Press the bell icon on the YouTube app and never miss another update.
कसैले कल्पना गरे भन्दा फरक किसिमले यो ठाउँमा हावाहुरीको कारणले एउटा एक किसिमको वितण्डा जस्तो मत्ता हात्तीले केराको घारीहरूलाई मर्काउँछ, त्यस्तै किसिमले यस बारा जिल्लाको फेटा लगायत विभिन्न ठाउँहरूमा हावाले एकदम विध्वंस मचाएको र थुप्रै जना स्थानीय व्यक्तिहरूको मृत्यु भएको र हदको बारा जिल्ला फेटा गाउँपालिका अन्तर्गतको पुरैनी खुवाएको पनि यहाँहरूलाई विधिवत जानकारी गराउँदछौँ। त्यसै सिलसिलामा मृत्युवरण गर्नुभएका जो कामना गर्दै उहाँहरूप्रति हार्दिक श्रद्धा सुमन व्यक्त गर्दै र जो घाइते हुनुभएको छ उहाँहरूको शीघ्र लाभको कामना गर्दै र पीडित परिवारहरूलाई धैर्य धारण गर्ने क्षमता भगवान अल्लाहले परमेश्वरले प्रदान गरून् भन्दै हामीले अहिलेको साँझ मैनबत्ती बालेर उहाँहरूको चिर शान्तिको कामना गर्दै शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो मैनबत्ती बालेर दीप प्रज्वलन कार्यक्रम गरिरहेका छौँ। त्यसैका निम्ति यहाँहरू सबैलाई एक मिनट मौन धारण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु।
म अनिता लम्साल अधिकारी, सिमरा महिला शाखा कोषको अध्यक्ष एवं जितपुर सिमरा उपमहानगरपालिका नगरपालिका सहकारी सञ्जालको अध्यक्षको रूपमा चाहिँ अहिले हामी यहाँ जितपुर उपमहानगर स्थायी सहकारी सञ्जालको टिमै हामी अहिले यो 65औं सहकारी दिवसको सन्दर्भलाई चाहिँ हामी यो घटनास्थलमा प्रत्यक्ष ठाउँमा आएर चाहिँ यो सहकारी दिवसलाई चाहिँ एउटा यो घटनासँग जोडिएर सन्दर्भसँग जोडिएर पीडित बस्तीमै आएर चाहिँ हामीले 250 थान झुल र म्याटलाई चाहिँ प्रत्यक्ष पीडित परिवारको दैलामा पुगेर चाहिँ हामीले यो वितरण गरिसकेका छौँ र त्यो सँगसँगै हामी आज बेलुकाको खाना अहिले खुवाइराखेका छौँ सम्बन्धित पीडित परिवारहरूलाई सबैलाई चाहिँ
भनेको आज यो गाउँले वडा नम्बर 6 ले बेलुका सहकारीको एक छाक खानेछन्।
हजुर एक छाक खानेछन्। र यसले चाहिँ हामी अहिले सँगसँगै यो खाना सँगसँगै चाहिँ जुन यो पेरिफेरीमै चाहिँ मृतक हुनुभएको मृत व्यक्तिहरू छ उहाँ हुनुहुन्छ, उहाँहरूका लागि चाहिँ एउटा चिर शान्तिको कामनाको निमित्त चाहिँ दीप प्रज्वलन गर्नेछौँ। र जो बिरामी हुनुहुन्छ, एकदम पीडित हुनुहुन्छ, जो यो घटनाले विक्षिप्त हुनुहुन्छ, उहाँहरूको लागि पनि एउटा चाहिँ त्यो शक्तिको चाहिँ कामना गर्छौँ, जसले चाहिँ यो घटनासँग जुधेर आफ्नो चाहिँ फेरि व्यवस्था बास व्यवस्थापनको लागि चाहिँ त्यो गर्ने शक्ति मिलोस् भन्ने हाम्रो कामना पनि छ। र त्यो सँगसँगै हामी अझै पनि कामना गरिराखेका छौँ, हामी जो यसरी सहयोग गर्न छौँ उहाँहरूले चाहिँ ड्राई फुडहरूलाई विशेष कम रूपमा चाहिँ प्रयोग गर्ने र घटनामा सम्बन्धित घटना भएको ठाउँमा चाहिँ अलिकति व्यवस्थित तरिकाले चाहिँ हामी उपस्थित भइदिने र वितरणमा पनि लाग्ने।
जस्तो म्याडम मैले सोध्न खोजेको कुरा चाहिँ जस्तो तपाईँ राहत वितरणकै सवालमा यहाँ आउनुभयो होइन, जस्तो यहाँ तपाईँले सोचेको यो फेटा र अहिले यहाँ देखेको फेटा अथवा राहत वितरणको सवाल कतिको सहज असहज के पाउनुभयो?
हजुर, अब यो सहज हुने समय त त्यस्तो सन्दर्भ नै यो होइन, अलिकति विषम परिस्थितिमा हामी सहजता कसरी बनाउने भनेर पनि निस्केका छौँ। हेर्दाखेरि चाहिँ यहाँ अब कस्तो खालको छ भन्दाखेरि एकदम विक्षिप्त छ गाउँ। यहाँ हामी कुन घटनासँग कतिजना हुनुहुन्छ भनेर आँकडा निकाल्न सक्ने अवस्था छैन, तर पनि हामी भग्नावशेषहरूलाई हेर्दै चाहिँ त्यहाँ चाहिँ यो पीडित अवस्था छ। राहत दानको निमित्त
तपाईँहरूले यहाँ कोही कसै सम्बन्धित व्यक्तिको समन्वयमा वितरण गर्नुभयो कि आफैले हेरेर वितरण गर्नुभयो?
हामीले अलि यहाँको यथार्थ लिन खोज्दाखेरि चाहिँ हाम्रा यो वडाको वडा अध्यक्ष फेटा यो पुरैनियाको वडा अध्यक्ष 6 नम्बर वडाको वडा अध्यक्षसँग पनि समन्वय गऱ्यौँ र उहाँले एकजना प्रतिनिधि दिनुभयो र यहाँ क्लब एउटा क्लबको एकजना साथी पनि हुनुहुन्थ्यो, उहाँले पनि अलिकति हामीलाई डाइरेक्सन दिनुभयो र पहिला हामीले यहाँ चाहिँ भग्नावशेषहरूलाई पनि विशेष हेऱ्यौँ र उहाँहरूको बास कता कता बस्नुभएको छ त्यो पनि मूल्याङ्कन गर्दै गर्दै चाहिँ हामी त्यो सम्बन्धित घर दैलो दैलोमा चाहिँ हामीले वितरण गरेका छौँ।
मरे किन घर घर मरेको मान्छेहरूको अल्लाहको घरमा पुगोस् भनेर कामना गर्ने हो हामीले, कुरो बुझ्यो? घाइतेको लागि नि।